के के राख्नु भएको छ? बोका, खसी, माउ, पाठापाठी के छ अहिले, त्यो बारेमा भनिदिनुहोस् न।
हजुर, अहिले बिकाउ भनेको यो मेन बोका छ अहिले। चाहिँ एउटा मेन तपाईँको कस्तो थियो भने यो पहिला अब हाम्रो बुवाहरूको पालामा यो गाई गोठ थियो यो होइन।
हजुर, बोका छ। हजुर, माउलाई कतिमा ल्याउनु भयो?
अनि त्यसपछि यहाँ काठहरू यो माउ मैले लिएर आएको तपाईँको 15,000मा लिएर आएको।
15,000मा ल्याउनु भयो। अहिले कति बेत बेचिसक्यो लिएपछि एक वर्षमा? दुई कि एक?
तपाईँको दुई बेत ब्यायो।
हेलो, गुड मर्निङ साथीहरू अनि दर्शक नमस्ते। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर साथीहरू, आजको भिडियोमा छ रूपन्देही जिल्लाको खैरेनीमा बसेर एकजना किसान भाइले बाख्रा पालेर धेरै आम्दानी गर्नुभएको छ। उहाँसँगको मैले छोटो मिठो कुराकानी यो भिडियोमा राख्नेछु र यो भिडियोमा सबैजनाले लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब भने म किसान भाइसँगै कुरा गर्नेछु। सर, हजुरलाई स्वागत गरेँ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुरलाई पनि स्वागत छ। मेरो नाम सुभाष सापकोटा।
हजुरको यो फार्मको लोकेसन भनिदिनुहोस् न।
यो लोकेसन हो देवदह नगरपालिका, रूपन्देही जिल्ला, देवदह नगरपालिका वार्ड नम्बर 6, महेन्द्र हाइवेमै पर्दछ।
हजुर। हजुर। हजुर।
खैरेनी चोकको पेट्रोल पम्पको जस्ट पारिपट्टि
हजुर। अनि हजुर सर, हजुरले सानै उमेरदेखि बाख्रा पाल्दै हुनुहुन्छ।
खैरेनी पेट्रोल पम्प भन्ने।
हजुरको उमेरमा मैले धेरै जसो देखिरहेको हुँदैन, किन भन्दा पढ्ने, विदेशतिर जाने, अरू पेसाहरू गर्ने हुन्छ। हजुरले यो बाख्रा पाल्नमै कसरी हजुरको मनोभाव भयो?
यो इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो।
हजुर।
म अझै पढाइ भन्दाखेरि मेरो चाहिँ सिभिल इन्जिनियरिङ पढाइ हो मेरो।
हजुर।
म ओभरसियर पास गरेर सिभिल इन्जिनियरिङ पढेको विद्यार्थी हो म।
हजुर।
त्यसपछि मैले जागिर पनि गरेँ।
हजुर।
अलिकति इन्जिनियरिङ फिल्डमा अलिकति मन सरर नभएर हो कि, हुन त मैले यो सँगसँगै अरू यो घरको नक्साहरू बनाउने प्लस घरको ठेक्काहरू लिने काम पनि गर्छु।
हजुर। हजुर। हजुर।
सँगसँगै यो चाहिँ अलिकति तपाईँको पार्ट टाइम जस्तो प्लस भविष्यमा चाहिँ यसलाई वृद्धि गर्ने तरिकाले अहिले ट्रायल जस्तोको लागि अलिक थोरै मात्रामा, विशेष गरी सिरोही जातमा ट्रायल गर्नको लागि मैले थोरै उसमा मात्रामा पाल्दै आइरहेको छु।
हजुर। हजुर। हजुर।
धेरै भयो, एक वर्ष भयो।
ए, एक वर्षबाट पाल्दै हुनुहुन्छ।
हजुर, एक वर्षदेखि पाल्दैछु।
हजुर।
यसको नतिजा कस्तो हुन्छ, अब राम्रो भयो भनेदेखि मलाई सानैदेखि कृषिमा पनि इन्ट्रेस्ट भइरहेको भएर पशुपालनमा मैले अलिकति यो गरिराखेको छु अहिले।
हजुर। हजुर। सुरुमा हजुरले कतिवटा बाख्राबाट गर्नुभयो एक वर्ष पहिला?
सुरुमा चाहिँ एउटा तपाईँको कस्तो थियो भने यो पहिला अब हाम्रो बुवाहरूको पालामा यो गाई गोठ थियो यो होइन।
हजुर।
अनि त्यसपछि यहाँ काठहरू मैले केही खासै केही पनि किनेको होइन, यो तपाईँको सिर्फ मिस्त्री खर्च र तारकाँटी मात्रै किनेको।
हजुर। हजुर।
एकदम यहाँ यही काठै काठ मात्रैको फोहोरो जस्तो थियो क्या।
हजुर।
यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले केही सेप दियौँ भने अनि यो काठको उसको पनि युटिलाइज हुने, नेउरे मुसा साँपहरू आएर बस्ने अलिकति फोहोरो पनि भएको थियो, सरसफाइ पनि हुने।
हजुर। हजुर।
प्लस अनि अब अलिकति जग्गा जमिन पुर्खौली जग्गा जमिन भएपछि यो घाँस साँसहरू काटेर आफै उम्रिने होइन, यो ल्याएर यसो फालियो भनेदेखि यिनीहरू पनि सँगसँगै हुर्किने होइन।
हजुर। हजुर। हजुर।
अनि प्लस आफूलाई पशुपालनमा पनि इन्ट्रेस्ट भएको भएर यो पनि आफूलाई ट्रायल हो नि, शिक्षा हो नि भन्ने मैले सुरु गरेको।
हजुर।
एउटा पहिला चाहिँ एउटा खरी जातको बाख्रा ल्याएको थिएँ मैले।
हजुर।
अनि त्यो चाहिँ अलिक कराउने, धेरै खान खोज्ने ऊ भइसकेपछि एक्लै भएर हो कि कसो भनेर फेरि आफूले यो त्यसपछिको यो माउ लिएर आएको।
यो माउलाई कतिमा ल्याउनु भयो?
हेर्नु, यो माउ मैले लिएर आएको तपाईँको 15,000मा लिएर आएको।
15,000मा ल्याउनु भयो। अहिले कति बेत बेचिसक्यो लिएपछि एक वर्षमा? दुई कि एक?
तपाईँको दुई बेत ब्यायो, पहिलो बेत यो ब्यायो, बोका र पाठी पायो यो हो।
हजुर। हजुर। हजुर।
त्यसपछिको यो र यो पाछ अहिले।
ए, यो कुन जातको रहेछ बोके त? राम्रै उन्नत जातको हो के जात हो यो बाख्रा?
यो चाहिँ अलिक पर चाहिँ एउटा फारम छ, उहाँ सिरोही जातकै बोका लगाएको हो।
हजुर। हजुर।
त्यसपछि ठ्याक्कै सिरोही जातको बोका लगाएपछि यो जन्मिए।
हजुर।
त्यसपछि अहिले चाहिँ सिरोही जातको राम्रो माने मैले, अलिक वेटी हेर्दा पनि।
हजुर। हजुर।
त्यस कारणले अनि फेरि अलिक टाढा लगाइराख्नु पर्ने, आफ्नै घरमा एउटा बोकै राखौँ न भन्ने दृष्टिकोणले मैले हालचालै यो लगभग 6 महिना भयो यो बोका लिएर आएँ।
हजुर। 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 यो बोके हजुरले बिउको लागि ल्याउनु भएको आफ्नै फार्मको लागि?
हजुर, आफ्नो फार्मको लागि लिएर आएको।
हजुर।
अहिले जिउँदो यो लगभग 70 केजी छ।
70 केजी चाहिँ कहाँदेखि ल्याउनु भएको?
यो इन्डिया गोरखपुर पुगेर लिएर आइयो।
अच्छा, अनि यसलाई कति आइसियुमा हालेर ल्याउनु भयो?
यहाँभन्दा अलिकति सस्तो पर्छ भनेर वहीँ पुगेर लिएर आइयो।
सस्तै छ। ठिक छ। अनि हजुरले यो बाख्रा पालन गरिरहँदा सिरोही भन्नुभयो, सिरोही बाख्रामा ही के त्यस्तो देख्नुभयो तपाईँले?
हजुर,
अरू बाख्रा धेरै प्रकारका छन्, सिरोहीमा के रहेछ खास त्यस्तो भनिदिनुहोस् न।
अब हो त्यो खासै जम्माले सिरोही सिरो पहिला बोयर बोयर भनेर तपाईँको बोयर अहिले मासु पनि नबिक्ने होइन, बोयर डाउन भयो भन्ने मार्केटमा हल्ला।
हजुर हजुर
त्यसपछि अब खरीहरू चाहिँ भन्दा पनि अलिक उन्नत जातकै बाख्रा पालौँ भनेर अनि बोयर डाउन भइसकेको अवस्था देखेपछि सिरोहीमा जाऊँ न त कस्तो हुँदो रहेछ भनेर यसो मोबाइलहरूमा पनि सिरोहीको अलिकति त्यो प्रचारहरू बढी देखियो।
हजुर हजुर हजुर।
त्यस कारणले सिरोही गरेको हो।
यो सिरोही जातको बाख्रा कति वर्षमा लगभग राम्रो स्याहार सुसार भयो भने कतिसम्म किलो हुँदो रहेछ यसको बोका खसी?
मलाई अहिले चाहिँ यो हुनलाई त अहिले 1.5 वर्षको भयो होला होइन, 1.5 वर्षको सय के अरे तपाईँको 1 वर्ष प्लसै भनेर मलाई दिएको हो।
हजुर हजुर हजुर
यहाँ ल्याएको नि 6 महिना भयो।
हजुर
1.5 वर्षको यति 70 केजी जति छ।
हजुर।
अब यो तपाईँको कति 7 महिना 8 महिना लाग्यो यो।
यो कतिको भयो, कति महिनाको हो? 8 महिनाको भयो यो।
यो चाहिँ अहिले पानी परिराखेको भएर अलिक झर्किएको, नत्र 40 केजी जति थियो।
हजुर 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 हजुर।
अहिले अलिक 2-4 केजी घट्यो होला।
भनेपछि एक वर्षमा सिरोही जातको बाख्रा पाल्यो भने 55-60 किलोसम्म जिउँदो हुन्छ, हुँदो रहेछ।
हुँदो रहेछ।
भनेपछि लोकल भन्दा सिरोहीमा राम्रो छ।
लोकल अब हेर्नु, म सुरुमा ल्याएको खरी जातको ऊ भने मैले, यो तपाईँको माघको हो, यो बोका हो यो, यसको माउ मैले हटाइदिएँ।
हजुर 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 हजुर
अब यो बोका हेर्नु, माघको फागुन चैत वैशाख जेठ असार साउन, अब भदौ लाउनु थालिसक्यो।
हजुर
7 महिनाको यो हो र 7-8 महिनाको यो बोका हेर्नु ल।
हजुर। ल साथीहरू, तपाईँहरूले देख्दै हुनुहुन्छ एउटा लोकल बाख्रा पाल्दाखेरि 7-8 महिनामा यति सानो हुन्छ भने हामीले सिरोही जातको बाख्रा पालियो भने 7-8 महिनामा यति फरक हुँदैछ, लगभग आधाभन्दा धेरैको फरक मैले देखिरहेको छु। त्यसले गर्दाखेरि यहाँ भाइले सिरोही जातकै बाख्रा राख्नु भएको छ। हजुरको फार्ममा अहिले कतिवटा बाख्रा छ? बाख्रा, बोके, खसी, माउ, पाठा सबै गरेर।
अहिले तपाईँको गट भइरहेको छ। अहिले बर्खा भएको भएर चाहिँ अहिले अलिक थोरै छन्, 9वटा छन् अहिले सानो ठुला गरेर।
हजुर हजुर हजुर
लगभग 15-16वटासम्म थिए पहिला।
हजुर।
अहिले चाहिँ बर्खा भएको भएर अलिकति
अलिकति घटाउनु भएको छ, अलिकति बेच्नु भएको छ।
अहिले साउन लाउनुभन्दा अगाडि 2-3वटा बोका बेचियो।
हजुरको मैले फार्म पनि साथीहरू फार्म देखिरहनु भएको छ। यहाँ सरले फार्म यसरी टक्क बनाउनु भएको छ, हेर्नुहोस्। यहाँ यिनीहरूको यो मलहरू पिसाबहरू तल झर्ने हुन्छ भने माथितिर यसरी टिनको बनाउनु भएको छ। अनि फार्ममा हजुरले कति खर्च गर्नुभयो फार्ममा?
फार्ममा त्यही मैले अघि हजुरलाई भनिसकेँ होइन, यो काठहरू चाहिँ मेरो पुरानै थियो।
हजुर हजुर
यो सिर्फ यो ढोकाहरू चाहिँ मेरो यो सटरिङको मैले अघि भने जस्तै घरको खर्च पनि लिन्छु होइन, त्यस्तो सटरिङको सामानको अलिकति ढोका हलुङ्गो गराउनुपर्छ भनेर यो कुकाठको हो होइन।
हजुर हजुर हजुर
यही ढोका 3टा ढोका मात्रै किनेको छ काठमा, अरू सबै यो बाँस काठहरू सबै घरकै हो।
हजुर हजुर।
सिर्फ यसमा चाहिँ लागेको तार र काठी मात्रै किनेको हो। यो टिनहरू सबै यहीँकै हो।
सुरुमा जस्तो कोही किसान मित्र हामीलाई यो भनिदिनुहोस् कि हजुरको एक वर्ष अनुभवबाट सुरुमा जस्तो किसान मित्रहरूले बाख्रा पाल्छु भनेर सोच्नुहुन्छ भने उहाँलाई खोरमा धेरै लगानी गर्न भन्नुहुन्छ कि बाख्रामा गर्न भन्नुहुन्छ, के भन्नुहुन्छ हजुरले, कस्तो गर्दा ठिक होला?
त्यो खासै खर्च आएन मेरोमा। खोर पनि अलिकति व्यवस्थित हुनुपर्छ।
हजुर
धेरै लगानी चाहिँ खोरमा नगरेर बाख्रामै गर्नुपर्छ।
हजुर
त्यसो भन्दै गर्दा खोर अलिकति तपाईँको फोहोरो भइराख्ने त असुविधा हुने खालको भयो भने फेरि हामी मान्छेले अलिक दुःख बढी पाइन्छ।
हजुर
जस्तै मैले यसरी बाहिरबाट दाना खाने बनाइदिएछु, माथि घाँस हाल्ने बनाइदिएछु होइन, माथिबाट घाँस हालिदिन्छु, तलबाट यसरी दाना दिन्छु, यता टाउको छिराएर मजाले खान्छन्।
हजुर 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 हजुर
झ्याप्पै म जतिखेरसुकै भित्र पसिराख्नु परेन।
हजुर
म जतिखेरसुकै कन्ट्याक्टमा भइराख्यो भने रोगहरू पनि सर्ने होइन, विभिन्न कुराहरू हुन सक्छन्।
हजुर
अनि अहिले कहिलेकाहीँ हतार हुन्छ के हुन्छ, बाहिरबाट दिने सिस्टममा चाहिँ आफूलाई सुख भयो नि त, दुःख भएन।
हजुर हजुर, एकदम एकदम
यसरी दाना बाहिरबाट घाँस बाहिरबाट दिएपछि बेला बेला सफा गर्ने बेला मात्रै भित्र पसे भयो।
हो। हजुरले अब जस्तो एक वर्षदेखि बाख्रा पाल्दै हुनुहुन्छ, अब फ्युचर प्लान भनेको खोरहरू अरू बढाउने छ कि बाख्राहरू अरू बढाउने छ कि फ्युचरमा के छ तपाईँको, अब के प्लान गर्दै हुनुहुन्छ?
अहिले एक वर्षको मेरो ट्रायल हेर्दाखेरि सन्तोषजनकै राम्रै लागेको छ मलाई।
हजुर हजुर
अझै म सिक्दैछु होइन, अझै राम्रो हुँदै हुँदै गइराख्यो भनेदेखि मैले अभियसली बढाउँछु यो।
हजुर हजुर हजुर
यो बढाउने नै मेरो उद्देश्य छ।
हजुर
अब यो सिरोहीको तपाईँको यो बाट बच्चा जन्मियो, यो बच्चाहरू यस्तै सिरोही 100%का बच्चाहरू 100%काहरूलाई चाहिँ राख्दै राख्दै क्रसिङहरू राख्ने, 100% निकाल्ने, अनि यो खरीहरू भएकालाई हटाउने गर्ने मेरो उद्देश्य छ।
हजुर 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 हजुर।
यो सिरोही जातमै मैले वृद्धि गर्दै जान्छु पछि।
सिरोही तपाईँले अब बाख्रा बढाउने बेलामा हजुरले सिरोही जातकै पाल्नुहुन्छ, अरू पाल्नुहुन्न?
मेरो अहिलेसम्मको उद्देश्य त्यही नै छ।
सिरोहीमा हजुरले राम्रो देख्नु भएको छ, सिरोहीमा हजुरलाई ज्ञान पनि छ, त्यसले गर्दा सिरोही जो बाख्रा पाल्नुहुन्छ एकदमै राम्रो सोच विचार छ हजुरको।
हजुर हजुर
अब तपाईँ यस्तो युवा नौजवानले यसरी बाख्रा पालेर मनज्ञ आम्दानी गर्छु भनेर लागिरहनु भएको छ एक वर्षदेखि, त्यसको लागि तपाईँले धेरै धेरै शुभकामना छ।
हजुर हजुर
र अझै हजुरले नयाँ युवाहरूको लागि जस्तो देशबाट परदेशतिर जान्छन्, विदेशतिर जान्छन्, तातो घाममा काम गर्नुपर्ने हुन्छ, विभिन्न किसिमको दुःख कष्टहरू गर्नै पर्ने हुन्छ।
हजुर हजुर।
तपाईँले देशमै बसेर के गर्छु भनेर लाग्नु भएको छ। जस्तो अरू नयाँ युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँ जस्तो उमेरको नौजवानहरूलाई तपाईँको के भन्छ ज्ञान?
अलि राम्रै काम, अलि धेरै नै कमाइ हुने रहेछ भनेदेखि अलि देशको अवस्था यस्तै छ होइन, सबै बाहिर गइरहेका छन्, त्यस्तोलाई त भन्न मैले खासै केही सकिनँ।
हजुर हजुर
तर सामान्य 30-40 हजार कमाउनका लागि जुन गइराख्नुहुन्छ, यहाँ सामान्य 5वटा मात्रै मेरो अनुभवको हिसाबले 5वटा माउ बाख्रा पाल्नुभयो भने महिनाको 30,000 40,000 कमाउनको लागि विदेशिन पर्छ जस्तो मैले मानिनँ।
हजुर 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 हजुर
मेरो अहिलेसम्मको यसो आफ्नो ट्रायल अनुभव अनुसार।
हजुर
त्यही भएर आफ्नै गाउँठाउँमा बसेर, आफ्नै कुटो कोदाली गरेर, आफ्नै बाँझो जमिन खोर्सिएर होइन, आफ्नो परिवार बालबच्चा सबैसित, आमा बालबच्चा होइन, आफ्नो जहानसित सबैसित सँगै बसेर गरेको जस्तो विदेशमा भएर हुँदैन।
हजुर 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 हजुर
त्यही भएर चाहिँ यहाँ बसेर केही भएन केही भएन भन्ने साथीहरूलाई कम्तीमा 5वटा अलि उन्नत जातको बाख्रा पाल्नुभयो भने 30-40 हजार रुपियाँ महिनाको कमाउन कहीँ जान पर्दैन भन्ने मेरो चाहिँ सल्लाह सुझाव छ।
हजुर हजुर हजुर। सर, यतिखेर हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ। समग्र हजुरको एक वर्षको अनुभव र यो सिरोही जातको बाख्राबारे हजुरलाई केही भन्न मन लागेको मैले सोध्न बिर्सेको, त्यो भनिदिनुहोस् न हजुर।
त्यस्तो त खासै केही छैन, सबै कुरा हजुरले प्रश्नमै समेटिसक्नुभयो होइन।
हजुर
अलिकति अब के छ भने किसानलाई अब अलिकति सरकारहरूले, स्थानीय सरकारहरूले हेरिदिने होइन।
हजुर हजुर
जस्तै अब म चाहिँ 2-3 पटक जुका माटेको दबाई खुवाउन भन्दै पशु शाखामा गएँ, पिपिआरको भ्याक्सिनहरू आउँदो रहेछ, मेरो तपाईँको यतिवटा बाख्रा खान भन्दा पनि अहिलेसम्म आउनु भएको छैन, हेर्न नै आउनु भएको छैन होइन।
हजुर हजुर
अलिकति राज्यबाट सहयोग भयो भने राम्रो हुन्थ्यो।
हजुर
अनि प्लस अब बाख्रा भनेको चाहिँ अलिकति यो मिक्स माक्स भएर अब तपाईँको बाख्राको जातै हराउँदै गइराखेको अवस्थामा अलिकति पकेट क्षेत्रहरू तोकेर यो ठाउँमा यो बाख्रा पाल्न ठिक छ, यो ठाउँमा यो बाख्रा पाल्न ठिक छ, अनि सिरोही भनेर मान्छेहरूले जस्तो पनि बेचिराखेका छन् होइन।
हजुर हजुर हजुर
अब सिरोही भनेको प्योर नस्ल कुन हो त?
हजुर
अब उस्तै पारेर यो नि सिरोही नै 100% भनेर पनि बेचिदिन्छन्, यसलाई नि 100% भनेर बेचिदिन्छन्।
हजुर हजुर
यो हो कि यो हो त? अब यस्ता मान्छेहरूलाई चाहिँ ज्ञान पनि हुँदै गयो भने राम्रो हुन्थ्यो होइन।
हजुर हजुर। सर, हजुरले अहिले हजुरको फार्मबाट हजुरले के के सेवा दिनुभएको छ? अहिले बेच्नको लागि के के राख्नु भएको छ? बोका, खसी, माउ, पाठापाठी के छ अहिले, त्यो बारेमा भनिदिनुहोस् न।
हजुर, अहिले बिकाउ भनेको यो मेन बोका छ अहिले।
हजुर, बोका छ।
र मेन चाहिँ मेरोमा चाहिँ कस्तो छ भने इनब्रिडिङहरू यस्तो नहुने भएको भएर बोकाहरू चाहिँ राम्रो राम्रो क्वालिटीको निस्केर जति पनि बिके छ, एक वर्षमा मैले तपाईँको लगभग 7-8वटा बोका बेचेँ, सबै ब्रिडको लागि लैजानु भयो।
हजुर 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 हजुर। अहिले तपाईँको यो बोका बिक्रीमा भएको?
यो पनि आज तपाईँ भिडियो गराउन आउनुभन्दा अगाडि बिहान पख एकजना आएर 25,000 दाम गरेर जानुभयो, बैना दिएर जानुभयो।
हजुर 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 हजुर। कुन जातको हो यो?
यो सिरोही क्रस, हजुर,
सिरोही क्रस हो। कति माग्नु भयो? मिल्छ भने भनिदिनु होला है रेट। हजुर
यो चाहिँ 25,000 दाम काम गरेर जानुभएको के अरे उहाँले।
हजुर। तपाईँले दिनु भएन?
हजुर, दिएन।
ए, भनेपछि कति माग्नु भएको त, यो पनि भनिदिनुहोस् न, अब रेटै भन्नुभयो।
यो चाहिँ अब 30,000सम्म मैले मागेको थिएँ, उहाँले 25,000 भन्नुभयो र कुरो मिलेन।
हजुर। अरू के के छ बिक्रीमा?
बिक्रीमा अब अरू उत्पादन हुँदैछ अहिले लगभग बिक्री अहिले यो छ।
अरू अहिलेलाई यही हो। ल साथीहरू, जति पनि साथीहरू हाम्रो नजिकबाट हेर्दै हुनुहुन्छ, जस्तो बुटोल, बर्दघाट, तपाईँको यो नजिकबाट हुनुहुन्छ, यो खैरेनीको नजिकबाट हुनुहुन्छ, रूपन्देही खैरेनीको, उहाँ साथी मित्रहरूले यदि यहाँ आएर लिन चाहनुहुन्छ, हजुरलाई मोलभाउ लाग्छ भने यो सिरोही क्रस जातको बोका हाम्रो सरसँग यो फार्ममा उपलब्ध छ यतिखेर, अरू छैन। तपाईँहरूले यहाँ आएर लिएर जान सक्नुहुन्छ। सम्पर्क नम्बर, हजुरले आफ्नो सम्पर्क नम्बर भनिदिनुहोस् न यही भिडियोमा।
98 98673 97761, 98673 97761।
हजुर, फेरि एकचोटि भनिदिनुहोस्। हजुर, हो, हजुरले फोन नम्बर भनिसक्नु भएको छ। यो फार्मको ओनरज्यूले हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो। हजुरले फार्मलाई अझै बढाउनु होला, खास गरी सिरोही जातको बाख्रा पालेर अझै आम्दानी गर्नु होला। हजुरलाई धेरै धेरै शुभकामना छ। धन्यवाद हजुर।
हस् त, हजुरलाई पनि धन्यवाद।
हस्।